यस्तो मान्छेलाई पीडा दिने हो त नि।
हो त।
अझ उहाँ लाइन चारवटा छ कि यहाँ। यो घर, यो चाहिँ मेरो घर हो।
यो तपाईँको घर?
हजुर। यो लाइन मेरो घर। म जता पनि हटाएँ त्यति म राति भित्र कुकुर रोएर बसिरहेको छ।
यो तपाईँको कुकुर?
कस्तो रोएर बसिरहेको छ। यस्तो छ बिजोग। मान्छे त रोयो रोयो, कुकुर सुद्धा रोएर बसिरहेको छ।
होइन, रोछ, उसले पनि बुझ्छ नि त कुरा। यहाँ खास जग्गा भएको मान्छे धेरै बस्थ्यो कि जग्गा नभएको मान्छे धेरै थियो यो ठाउँमा? तपाईँ त कति 62 सालदेखि बस्नु भएको छ होइन? तपाईँलाई लगभग थाहा छ नि त।
होइन, मलाई त हल्का प्रेसरमा आउनु थाल्यो कि हो, तपाईँहरूले के के कुरा गर्नुभयो हो।
हजुर, धेरै मान्छे
अलि शीतलमा बसेको त्यहाँ नि मान्छे ग्याङ ग्याङ छ।
ग्याङ ग्याङ छ।
सत्य कुरो भन्नुपर्छ।
हजुर।
होइन, घर जग्गा भएको मान्छे नि यहाँतिर
थुप्रो छ यहाँ मान्छे।
हाम्रो त हुँदैन भने मान्छेले दिनु पऱ्यो नि त होइन।
ठिकै हो।
त्यस्तो मान्छे दिएको भए हुन्थ्यो नि। मलाई त
होइन, हुने र नहुने चाहिँ छुट्याउनु सक्नु पऱ्यो सरकारले।
त्यो त सरकार काम हो नि त नि, हाम्रो काम हो त त्यो नि।
त उहाँ तपाईँ त बस्नुभयो, तपाईँलाई भित्री मनमा त तपाईँलाई थाहा छ नि, यहाँ यति मान्छे हुने खाने छन्, यति मान्छे नहुने छ। मान्छेले एउटा वडाको डाटा राख्न सक्छ भने एउटा सामान्य बस्तीको डाटा त तपाईँहरूलाई निश्चित रूपमा थाहा छ।
अनि यो भूमि सुधार मध्ये कस्तो अन्डा हेरेर बसिरहेको छ। त्यत्रो फर्म भरेको त नि, तिनीहरूले हेर्नु पर्दैन त।
ठिकै हो।
होइन त?
सकभर छिटो अब वास्तविक सुकुम्बासी।
साबेलो गति हेर, ऊ गलको गति हेर्नु, ऊ खोर्सानी त देख्नु भयो अहिले होइन?
खोर्सानी देखिहालेँ, चारो त्यस्तै रहेछ।
ऊ यहाँ, ऊ यहाँ, यसको भिडियो बनाएको मैले।
ल म
ल हेर्नु त, धनियाँ हेर्नु त कस्तोहरू उम्रेको छ यहाँ। के म के बौला।
तपाईँको परिवारमा चाहिँ कतिजना हुनुहुन्छ दाइ?
मेरो तिनवटा छोरा, एउटा छोरी, चारजना।
अनि श्रीमती?
श्रीमती एउटा हो। ल हेर्नु त धनियाँ यस्तो, ल हेर्नु त मकै, ऊ त्यो ऊ मकै हेर्नु त यता। ल हेर्नु ल, के तपाईँहरूलाई म झुटो कुरा बोल्छु म? ल हेर्नु ल, मकै हेर्नु त, मकै सबै मारिदिएको त्यहाँ। ल हेर्नु ल।
ए, कार्टुनमा पो रहेछ मकै।
मैले यस्तो भिडियो पोस्ट गर्दा पनि कस्तो नपत्यायो होला त नि। ल दिनु पऱ्यो नि त। अब म सुन्दा अब बेलुका त यहीँ नै हो, अब जसरी कतिखेर निकाल्ने हो थाहा छैन होइन।
हजुर।
मलाई त मनमा धेरै पीडा छ है, तपाईँहरूले अब के के
त्यो जति पनि हामी व्यवस्थापन लान्थ्यौँ भनेर अघि नगरपालिकाले उठाएर लग्यो नि, उनीहरूलाई पनि अहिलेसम्म व्यवस्थापन गरेको छैन भन्ने खालको कुरा छ।
यहीँ घर भएको मान्छे।
हजुर, त्यो मैले सुनेँ, मैले देखिसकेँ, मैले भिडियो बनाउन बन्द गर्नुहोस् भनेर भनेको सुनेको थिएँ मैले।
उनीहरूको घर
उनीहरूको स्टाइल, हामीले लाउने खाने, उसको बोलाइ चालाइबाट पनि हामी वास्तविक सुकुम्बासी त को हो भन्ने कुरा सामान्य मान्छेले छुट्याउँछ हेर्नु होइन।
इराकमा 6 वर्ष बसेको।
अब
यो भिडियो फेरि जाला नि त त्यो उसको मोबाइलमा फेरि
जाँदैन।
जाँदैन, जाँदैन।
जाँदैन। त्यो चाहिँ काटिदिनु है। इराकमा 6 वर्ष बसेर आएको, अहिले बुढा उसको बुढा।
म परिवर्तनशील हजुरलाई एउटा क्वेसन मात्रै सोध्छु है।
हजुर।
हजुरको जस्तै अहिलेको अवस्था यो छ होइन, अनि हामीले देखिरहेको छौँ जस्तै हजुर यहाँ बसोबास गर्दा गर्दै हजुरको सुकुम्बासीको नाम बेचेर हुकुमबासीहरू पनि यहाँ टनाटन थियो होला, रात जमाएका थियो होला होइन दाइ?
हजुर।
स्पष्ट भनिदिनुहोस् त।
त्यति रात जनाउने बेला सरकारको आँखा फुटेको थियो। त्यतिखेर केपी बाजेको पालादेखि काम भएको हो त्यो त। भूमि सुधार आयोग त त्यतिखेर पालो भएको हो नि त। त्यसको आँखा केही प्याक्क फुटेको थियो र मैले बालेन शाहलाई पनि त्यही भनेको हो त नि।
हस् हस्।
के अरे मेयरमा थियो होइन, मेयरमा हुने बेला पनि मैले कुरा गरेको।
ल ल फेरि दाइ म अर्को कुरा के भन्न चाहन्छु भने हजुरलाई तत्कालै नसके पनि केही दिन हजुरलाई केही ठाउँमा केही कुनै ठाउँमा लगेर राम्रो व्यवस्था गर्नेछ, आश गर्नु होला, आशा गर्नु होला, चिन्ता नगर्नु होला है त।
एक त यस्तो दुःख छ है, अझै मेरो बच्चा त कपीदेखि ल
धन्यवाद।
तपाईँ भोक लागेको छैन अहिले?
भोक त लागिरहने, कहाँ गएर खानु,
के खानुहुन्छ?
कहाँ गएर खानु, कसैले सबै डाङडुङ हानिदिएपछि होइन।
होइन, भन्नुहोस् के खानुहुन्छ भने म पकाइदिन्छु।
मेरो पीडा चाहिँ यही नै हो।
तपाईँको बालबच्चा कता अहिले?
बच्चाहरू खै कता कता भाग्यो, कता कता भाग्यो, अब घरै डाङडुङ हानेपछि कहाँ बच्चाहरू बसिरहेको छ त नि।
होइन, कतै यसो यता यहाँ बस्छ भनेर लगाइदिनु भएको कि?
होइन, त्यस्तो छैन, कोठा लिएको छैन हामीले, कोठा लिएको छैन। यिनीहरू पक्का पनि भर्खरै यौन केटाहरू हो होइन, ग्याङ मिलेर त्यहाँ सिसी पारामा गएको होला, यौन पार्क भन्छ नि त्यहाँ पारिपट्टि, त्यतातिर
हजुर।
तपाईँको परिवार कतिजना हुनुहुन्छ?
गएको होला। मेरो परिवार चारवटा, तिनवटा छोरा एउटा छोरी हो।
अनि सरकारले जुन त्यो अपार्टमेन्टमा राख्ने कुरा गर्नुभएको थियो त्यो त
नै उहाँ नबस्ने अरे,
100% जाँदैन,
ए त्यहाँ नबस्नु भने।
उहाँलाई जग्गा आफ्नो पुर्ख्यौली जग्गा जन्मेको आफ्नो गाउँ जहाँ हो त्यहाँनिर आफ्नो जग्गा छैन, त्यहाँनिर गएर बस्न दियो भने पनि मलाई गरी खान एक दुई कट्ठा दियो भने पनि हुन्छ।
नबस्ने। मलाई जग्गा नै चाहिन्छ अनिवार्य। त्यहीँनिर बच्चाहरू पढाउनु पायो त।
मेरो छ भने सरकारले मेरो नागरिकता दिन्छु, अरू सबै उसैले हेरोस्, छानबिन गरोस्, म त्यसपछि भन्नुहुन्छ।
नागरिकता छँदैछ नि, बुढीको नागरिकता छ, मेरो नागरिकता छ।
नागरिक
ए हेरेको हेरे भएर ऊ त्यो कता हो त्यो रङ लगाएर राखेको छ र त्यो घर त।
हेर्छु भन्नुभएको छ नि होइन र बालेन शाह सरले त
अनि त्यस्तो हेरेर बस्यो त नानी
हेर्ला नि त, गर्ला नि त बालेन शाह सरले अब।
होइन, गर्ला होइन, हामीलाई त जग्गा नै चाहियो क्या। हामीलाई त्यो अपार्टमेन्ट सपार्टमेन्ट के छैन, एक दुई गट्ठा हो भने जग्गा दियो भने हामी त्यहीबाट कमाएर खान्छु होइन। तिनवटा तिनवटा छोरा छ। सुजन सरलाई मैले, ए सुजन सरै हो, उहाँलाई भेटेर पनि आएको म, मन्त्री कार्यालय त्यतिखेर प्रधानमन्त्री थियो नि त उहाँलाई पनि भेटेर आएको। भेटेर आएर मेरो तिनवटा छोरा छ, तपाईँले यसो जागिर लगाइदिनु, मेरो 5 वर्ष कार्यकाल चल्छ, 5 वर्ष कार्यकाल चल्ने बेलामा तपाईँको छोराले हेरिदिनु। कति वर्ष भयो भने मैले 16 वर्ष भयो भने, अनि 16 वर्ष भने मेरो छोरा भर्खर 15 वर्ष भएको छ, 15 वर्ष भएको रहेछ होइन। मेरो छोरा खेलबाट जाने हो कि रङ्गशालामै भिडाइरहेको छ त्यो छोरालाई होइन, रङ्गशालामै भिडाइरहेको छ, उहाँ खेलबाट भिडाइदिनु लागेको होइन। लास्टमा गएर त 26 दिन त राजीनामा पो दियो अरे। ल त्यत्रो कुरा गरेर आएको मान्छे अनि त्यसो गरेर हुन्छ त नि। ऊ आएर अहिले के अरे बस्ती नै भड्काइदियो। ल रवि सरले, ए सुजन सरले राजीनामा पनि दिनु, अनि रवि लामिछाने र अनि यो के भन्छ बालेन शाह, यो बालेन शाह पहिलाको पनि रिस थियो, पहिला पनि हान्नै आएको हो। त्यो अलिकता झडप भएर उहाँले गृहमन्त्रीसँग प्रशासन मागेको थियो, गृहमन्त्रीले दिएन। गृहमन्त्री नाम के लेखक भन्छ नि हो, उसले चाहिँ ऊ के भन्छ प्रशासन दिएन, नत्र भने त्यतिखेरै हान्ने हो। हामी यहाँ लडाइँ गरेर जितेर बसेकै मान्छे हो। अहिले चाहिँ कसैको बाउको केही तागत नलाग्ने भएर चुपचाप भएर बसिरहेको। के भन्नु अब उस
सरकारले त अब जग्गा जमिनै दिएर व्यवस्थापन गर्ने भनिरहेछ नि त तपाईँहरूलाई।
होइन, त्यो झुटो कुरा हो।
खास
तपाईँले खिच्नुभयो, यो राम्रै कुरा हो। लिजमा लगेर राख्छु भनेछ, जुन होटेलमा लजमा क्या, लज भन्यो भने त लिजमा राख्ने त भाडामा क्या, अनि भात पनि खान दिने अरे, अनि लिजमा पनि राख्ने अरे।
होइन, यो त तत्कालको लागि, तत्काल तपाईँको जबसम्म व्यवस्थापन हुँदैन तत्कालको लागि गर्ने, तर पछि
तत्कालको लागि तिनै नै। यहाँ सुन्नुहोस् दाजु, तपाईँ मैले भनेको कुरा पहिला सुन्नु न। यो जनताको आँखामा छारो हालेको, आँखामा छारो हालिदिइसकेपछि यसो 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 मिच्यो भने त, अनि मिचिसकेपछि नि कहाँको ल्याएर थुपारिदिन्छ, थुपारिदिन्छ। हो यो कुरा बुझ्नु क्या तपाईँले। त्यहाँ लगेर राखिदिन्छ, अनि त्यसले जग्गा दिन्छ हामीलाई। त्यसले नि भन्यो हजुरलाई भन्नु अब के भन्नु होइन, त्यस्तो हो क्या।
होइन, विश्वास अलि भए विश्वास त गर्नु पऱ्यो नि त, अब गर्छु भनिरहेछ होइन।
विश्वास त गर्ने कि नगर्ने होइन, अब भनिहालेँ मेरो नाम भीमबहादुर चेपाङ हो होइन। कुनै पनि ठाउँमा केही कसो कहीँ मेरो नाममा जग्गा, मेरो बाउको नाममा, मेरो बाजेको नाममा जग्गा भएछ भने मलाई सिधै यहाँ थापाथली सुकुम्बासी आएर समाउँदा हुन्छ। त्यतिसम्म प्रशासनसँग कुरा गरिसकेको, डिएसपी सरलाई पनि मैले कुरा गरिसकेको छ।
हजुर चाहिँ यहाँ सुकुम्बासी भएर बस्नुभएको कति भयो?
हजुर
यहाँ बस्नुभएको चाहिँ कति भयो सुकुम्बासी भएर?
2062 साल पुस महिना 1 गते यहाँ साइकल र्याली आएर यहाँ बस्ती बसेको, म 24 गते आएर बसेको। कुनै पनि सरकारसँग म डराउँदिनँ, मलाई आएर समाओस्, यहीँ नै आएर मैले नराम्रो कुरा पनि केही पनि बोलेको पनि छैन।
त्यसो भए तपाईँको माग चाहिँ हामीलाई जग्गै दिनु पर्यो,
जग्गा नै चाहियो मलाई, त्यो भाडामा त्यो घर सर यताउता त्यस्तो अपार्टमेन्ट मलाई चाहिँदैन।
जग्गै दिनु पर्यो,
जग्गा दिनु पऱ्यो। मेरो चितवन हो, मलाई काठमाडौँ पनि चाहिँदैन जग्गा फेरि।
जहीँ दिए पनि हुन्छ, चितवन
जहाँ दिए पनि हुन्छ होइन, मेरो चितवन हो, चितवनमा एक दुई वटा दियो भने पुगिहाल्छ नि। मेरो बच्चाले त जे होस् पढ्ने ठाउँमा बाँदरलडी भिडमा चाहिँ दिनु भएन होइन, दुम्से लुक्ने दुलोमा दिनु भएन, त्यसको अर्थ तपाईँले पनि बुझ्नुभयो होला होइन। दुम्से लुक्ने दुलो भनेको खोल्सा खोल्सी हुन्छ, बाँदर लड्ने भिड भनेको पहाड हुन्छ। हो त्यस्तो ठाउँमा चाहिँ नदियोस्, अलिकति सम्म ठाउँमा दियोस्, हामी त्यहीँ कमाइ गरेर खान्छु कि। मेरो बच्चा त पढ्नु पऱ्यो नि त।
काठमाडौँमै चाहिन्छ हामीलाई भन्ने छैन।
मलाई काठमाडौँ चाहिँदैन, काठमाडौँ चाहिन्छ भन्ने मलाई छ त नि। अनि त्यही भएर मैले यहाँ बाँस गाडेर होइन यहीँ घर बनाइदिने हो अहिले। अनि यहाँ घर बनाएर अनि अहिले मोबाइल चार्जमा छैन होइन, यही चारवटा रुख छ, यो चारवटा रुखमा उयो घर डाङडुङ भड्काइदिएछ होइन। तपाईँले देख्नु भएको छ नि, भिडियो पनि बनाइदिनु होला। अनि यहाँबाट यही बाँस बार्ने हो, यहीँ आएर बसिदिने होला। अनि यही घर हो मेरो, जस्ता पनि निकालेको छैन मैले, जस्तै ठाडो ठाडो भएर बसिरहेको छ।
तपाईँको घर यहाँ
अनि त्यहाँ म के भन्छु भने होइन, अनि यहाँ कुनै प्रशासनले सोध्न आयो भने अनि अब सरकारले जमिनमा बस्नु दिएन, म त रुखमा चढेर बसेको भनेर भिडियो बनाइदिन्छु म, होइन त? सत्य कुरा होइन त, यही होइन त? हुँदैन, उसलाई दिनु पऱ्यो नि त नि।
हो, त्यो त दिनु पर्यो।
तपाईँहरू कति साल अगाडिदेखि आएको अरे?
ल यत्रो बेर बोले तपाईँले अलिकति सुन्नु होइन।
कति सालमा आउनुभयो अरे? होइन, भन्नु न एकपल्ट।
62।
62 सालमा आउनुभयो तपाईँ।
पछि।
2062 साल पुस महिना 1 गते, पुस महिना 1 गते, 62 साल पुस महिना 1 गतेमा।
62 सालमा आउनुभयो होइन? यत्रो टाइमसम्म हजुरले आफ्नो व्यवस्था गर्न किन खोज्नु भएन?
ए बाबा व्यवस्था कसरी गर्ने, त्यत्रो त्यत्रो बच्चा, त्यत्रो तिनवटा तिनवटा बच्चालाई हुर्काउने कि।
होइन, सरकारले त तपाईँलाई धेरै टाइम यहाँ बस्न दियो नि त होइन? 62 भनेपछि त लगभग 72, 82, 21 वर्ष भइसक्यो होइन?
यहाँ सुन्नु तपाईँले प्रत्यक्ष कुरा बुझ्नु होइन, प्रत्यक्ष कुरा बुझ्नु होइन। अब त्यत्रो त्यत्रो बच्चा जन्मिरहेको छ, काम गर्ने भनेको मेरो रङको काम गर्ने हो। दिनको जब 700 रुपियाँ ज्याला, 700 रुपियाँ ज्याला, अब त्यो पनि दिनकै पनि हुँदैन। अहिले पो लगभग 1200 रुपियाँ ज्याला पुगेको छ होइन। ठेकामा ठेका सेका हुने आउने पनि होइन, केही पनि होइन होइन। अनि त्यसपछि अनि त्यो बच्चालाई पढाउने कि लेखाउने कि त्यहाँ कपी पनि त्यहाँ मेरै घरको अगाडि त्यत्रो थुपारिरहेको छ है। मलाई 20 मिनट टाइम मात्रै दिनु न सर भनेको, डिएसपी सरलाई भनेको मैले होइन। डाङडुङ हानेर बच्चा बिचरा बच्चाले त पढ्नु पाउनु पर्ने, बच्चाले पढ्नु पाउनु पर्ने, म पो पढ्नु पाएँ नि त, उनीहरूले त पढ्नु पाउनु पऱ्यो नि त नि। त्यत्रो किताब किन्नलाई कति पैसा खर्च हुन्छ हो। त्यस्तो हो कि मेरो त गम्भीरै गम्भीरै छ नि त। बाजेको पालादेखि नै जग्गा भइसक्यो भने मलाई सिधै लगेर फोहोरमा लगाएर थुनिदिए हुन्छ मलाई।